हाई गाइज, यो भिडियोमा के हेरौँ भने जाभा स्क्रिप्टमा भ्यारिएबल्सको नेम लेख्नुको लागि कुन कुन नेमिङ कन्भेन्सन्सहरू छ त है। सुरुमा के छ भने नि क्यामेल केस छ है त। है, क्यामेल केस भन्नाले म यहाँ भ्यारिएबल डिफाइन गर्छु है त। पहिला सी मैले हैन यहाँ स्मल एफ दिएँ र यहाँ क्यापिटल एन दिएँ भने यो भनेको हाम्रो क्यामेल केस भयो त। जस्तै मैले लेट हैन is total भनेर दिएँ भने जस्तै 0 छ, यो पनि भनेको क्यामेल केस भयो है त। एन्ड सेकेन्डमा छ हाम्रो पास्कल केस। पास्कल केस भन्नाले जस्तै मैले लेट हैन लाइक यो अगाडिको लेटर है क्यापिटल हैन, एन्ड यो जुन बिचको लेटर क्यापिटल हुन्छ भने त्यो भनेको पास्कल केस भयो है। यो भनेको हाम्रो पास्कल केस भयो है। त्यसै गरी मैले यहाँ लेट हैन यहाँ यसरी फर्स्ट नेम यसरी दिएँ भने यो भनेको पनि पास्कल केस भयो है। एन्ड यो चाहिँ बेसिकली क्लास र रियाक्ट कम्पोनेन्ट्सहरू को नाम लेख्नुमा युज हुन्छ है त। एन्ड यो क्यामेल केस चाहिँ भ्यारिएबल्सको नेम, फङ्सनहरूको नेम लेख्नुमा युज हुन्छ है त। एन्ड यो अब्जेक्ट प्रोपर्टिजहरू लेख्नुमा है त। एन्ड यो फङ्सन्स के हो, अब्जेक्ट्स के हो, लाइक यो अब्जेक्टको प्रोपर्टिजहरू के के हो, अहिले कन्फ्युज नहुनु है त। जस्ट नेमिङ कन्भेन्सन मात्र बुझ्नु है त। लाइक क्यामल केस छ, पास्कल केस छ, त्यसै गरी स्नेक केस छ। स्नेक केस भन्नाले जस्तै मैले यहाँ कन्स्ट है यसरी फर्स्ट एन्ड यसरी अन्डरस्कोर यसरी दिएँ भने हैन, यसरी दिएँ भने यो भनेको स्नेक केस भयो है त। है, त्यसै गरी मैले यहाँ अर्को बनाइदिन्छु, जस्तै यहाँ लास्ट अन्डरस्कोर नेम यसरी दिएँ भने है, यसरी दिएँ भने यो भनेको हाम्रो के भयो, स्नेक केस भयो है त। त्यसै गरी केबाब केस छ, जस्तै मैले यहाँ कन्स्ट यसरी फर्स्ट ड्यास नेम दिएँ भने यसरी हैन, एन्ड हेलो भनेर दिएँ भने यो भनेको हाम्रो के भयो, केबाब केस भयो है त। एन्ड यसरी लेखिँदैन है त कहिले पनि है। किन लेखिँदैन भने नि यो भनेको इन्भ्यालिड भ्यारिएबल नेम केस हो है त। यो बेसिकली हाम्रो अब्जेक्ट्सहरूमा युज हुन्छ है त। जस्तै मैले यहाँ यसरी दिएँ भने हैन युजर दिएँ है त, युजर इक्वल टु मैले अब्जेक्ट बनाएँ त यसरी हुन्छ है त। फर्स्ट नेम यसरी हुन्छ है त, हेलो भनेर त यसरी युज हुन्छ है त केबाब केस यो लाइक यो अब्जेक्ट्सहरूमा। एन्ड भ्यारिएबल्सहरूमा हुँदैन है त। यदि भ्यारिएबल्सको नेम हामीले दिन खोज्यौँ भने त्यो चाहिँ इन्भ्यालिड भ्यारिएबल नेम हो है त। त I hope कि तपाईँहरूले बुझ्नुभयो है के के छ नेमिङ कन्भेन्सन्सहरू भ्यारिएबल्स लेख्नुको लागि। यति बुझ्नु कि है क्यामेल केस छ, पास्कल केस छ, स्नेक केस छ र केबाब केस छ, चारवटा केस छ। एन्ड प्रिफर चाहिँ के गर्ने छ भने क्यामल केस र पास्कल केस गरिन्छ है त। एन्ड यो स्नेक केस त्यति जाभा स्क्रिप्टमा प्रिफर गरिँदैन है त, डेभलपरहरूले प्रिफर गरिँदैन है त। प्रिफर गर्ने भनेको यो क्यामेल केस भयो र पास्कल केस भयो है त। एन्ड यो क्यामेल केस भनेको फङ्सन्स यो अब्जेक्ट प्रोपर्टिजहरूमा युज हुन्छ र पास्कल केस भनेको क्लासेसहरूमा है। जस्तै कि म यहाँ क्लासको इक्जाम दिएँ भने क्लास है इक्जाम्पल है, म इक्जाम्पल दिइरहेको छु युजर यसरी है त। यो क्लासको नेम भयो नि त। जस्तै मैले यहाँ क्लास यसरी प्रोफाइल दिएँ भने है यो भनेको हाम्रो पास्कल केस भयो है त। त यसरी युज गरिन्छ है त। I hope कि तपाईँहरूले बुझ्नुभयो। त यो भिडियोमा यति नै गाइज, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.